भन्छन् नि, अभागी खप्पर जाँगै नि ठक्कर हो। यस्तै यस्तै हुँदैछ मेरो जिन्दगीमा पनि। तपाईँ सुन्दै जानुहोला, म आफ्नो जिन्दगीका ती बितेका पलका कहिल्यै बिर्सन नसकिने कथा सुनाउँदैछु। गरिब परिवारमा जन्मेको म, मेरो परिवारलाई बिहान बेलुका छाक टार्न निकै धौधौ हुन्थ्यो। मेरो बुबा अरूको बनी गरेर हामीलाई जसो तसो खुवाउनुहुन्थ्यो। परिवारमा बुवा, आमा, एक दिदी र म थिएँ। घरको काम दिदी गर्नुहुन्थ्यो। म सानै थिएँ। म दिदीलाई खाना बनाउन सघाउँथेँ। हाम्रो खेतबारी पनि थोरै थियो। त्यो खेतबारीमा लगाएको अन्नले एक महिना पनि पुग्दैन थियो। बुवा मम्मी अरूको मजदुरी बनी गरेर घरमा एक माना पिठो र अलिकति चामल ल्याउनुहुन्थ्यो। त्यही पकाएर खान्थे। कहिलेकाहीँ काम नहुँदा भोकै बस्नुपर्ने हुन्थ्यो। गरिब भएर होला छिमेकीहरूले पनि धेरै हेप्थे। पैँचो माग्दा नि दिँदैनथे, छैन भनेर बहाना गर्थे। पढ्ने चाहना हुँदाहुँदै पनि दिदीले पढ्न पाएन। दिदी मभन्दा 5 वर्षको दिदी थियो। घरको जिम्मेवारी अनि घरको अवस्थाले गर्दा होला स्कुल जाने पढ्ने सपना अधुरो नै रह्यो। म 5 वर्षको हुँदा मलाई नजिकै स्कुलमा भर्ना गरिदिनु भयो। म दिनकै स्कुल जान्थेँ। साथीहरू सबै ड्रेसमा आउँथे। म भने त्यही घरमा लगाउने च्यातेको ढालेको लगाएर जान्थेँ। साथीहरू हाँस्थे, खिसी गर्थे। त्यतिखेर म रुन्थेँ, रुँदै रुँदै घर जान्थेँ। घरमा के भयो भनेर सोध्नुहुन्थ्यो। मैले रुँदै रुँदै भन्थेँ, बुवा आमा, मेरो साथीले यस्तो लुगा लगाएर आएको भनेर हेप्छ। बुवा आमाले सम्झाएर भन्नुहुन्थ्यो, छोरा तिमीले पढेर जागिर खानु छ, हामीलाई पाल्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ, पैसा कमाउनुपर्छ, त्यसको लागि पढ्नुपर्छ भनेर सम्झाउनुहुन्थ्यो। मलाई भने जाने मनै लाग्दैन थियो। त्यो साथीको व्यवहारले गर्दा धेरै पटक म स्कुल छुट्टी भयो। त्यही पनि बुवाले बोकेर स्कुल पुर्याउनुहुन्थ्यो। दिउँसो हाफ टाइममा खाजा खाने समयमा सबैको झोलामा खाजा हुन्थ्यो। सबैजना निकालेर खान्थे। म त्यही छेउमा बसेर घुटुक घुटुक थोक निलेर बस्थेँ। खाजा खाइसकेपछि खेल्न जान्थे। म पनि पछि पछि खेल्न जान्थेँ। तर छि, तिमी खेल्नु पर्दैन भनेर मलाई साथीहरूले खेल्न दिँदैनथे। म रुन्थेँ, म दिनकै रुन्थेँ। समय बित्दै गयो। म कक्षा 4 मा पुग्यो। त्यतिखेर म 9 वर्षको भयो र दिदीले 14 वर्ष पुग्यो। 4 कक्षा पुग्दा पनि मैले एक जोड स्कुल ड्रेस लगाउन पाइनँ। बुवा आमा र दिदीले गरेको कामले खाना र मेरो कपी कलम किन्न नि गाह्रो हुन्थ्यो। कसरी लगाउँ त? स्कुल ड्रेस त परेको छ, दसैँ तिहार आउँदा सबैको घरमा झलमल्ल बत्ती बाल्ने मिठा मिठा परिकार बनाएर खान्थे। हाम्रो घर सानो झुप्रो थियो, खरको छानाले बनेको थियो। हामीलाई दसैँ के हो, तिहार के हो, कसरी मनाउँछ थाहा नै थिएन। त्यही एक जोड लुगाले वर्षौँ वर्ष एक जोड लुगाले नै पुर्याउनु पर्ने हुन्थ्यो। यसरी समय बित्दै गयो। म कक्षा 7 पास भएर कक्षा 8मा पुग्यो। 8मा पुग्दा म सेकेन्ड भएछ। मैले धेरै मेहनत गरेर पढ्थ्यो। घरमा मलाई पढ्ने मात्र काम थियो, केही अराउँदैन थिए। कक्षा 8मा पुग्दा गरिब जेहेन्दार विद्यार्थी भनेर केही कपी कलम र स्कुल ड्रेस दिनुभयो। त्यो देखेर बुवा, आमा र दिदी मभन्दा नि निकै खुसी देखिन्थे। हेर्दा हेर्दै मैले त 13 वर्ष पुग्यो। मैले 13 वर्ष हुँदा दिदीले 18 पुगेछ। बुवा मम्मीको आधा उमेर ढल्किसकेको थियो। उमेर पुगेकी दिदीलाई कुटुम्ब हात माग्न आउनुभयो। केटो राम्रै नै देखिन्थ्यो, पढेको, जागिर खाएका केटा रहेछ। बुवा मम्मीले दिने पक्का भयो, तर दिदीले मानेन। बुवा आमाले पकाए पकाए दिदीको पनि बिहे गरिदिनु भयो। बिहेमा केही पैसा ऋण भयो। बुवा मम्मी दिनकै बनी गर्न जानुहुन्थ्यो। यसरी समय बित्दै गयो। म कक्षा 10मा पुग्यो। 10मा पुग्दा म प्रथम भएँ। त्यो देखेर बुवा आमा निकै खुसी हुनुभयो। तर दिदीको बिहेमा लागेको ऋण अहिलेसम्म तिरेको छैन। साहुले दिनकै आएर हप्काउँछन्। अलिकति भएको जग्गा पनि साहुको नाममा गरिदिने भयो। तर मैले त्यो काम रोकेँ। म तिर्छु भनेर साहुलाई मैले केही समय मागेँ। त्यसपछि यासी दिनुपर्ने म पढाइ छोडेर सहरमा काम गर्न हिँडेँ। काम खोजे कतै पाइँदैन। बल्ल बल्ल थोरै पैसामा एक होटलमा भाँडा माझ्ने काम पायो। केही समयपछि काम गरेको पैसा लगेर साहुको ऋण त तिरे, तर एलसी दिन पाइनँ। सँगैको साथीहरू एलसी दिएर फर्किसकेको रहेछ। त्यही दिनदेखि मेरो बुवा आमाको सपना त्यहीँ छुट्यो। त्यसैले मैले पढाइ छोड्न बाध्य बनायो। फेरि पनि त्यही भाँडा माझ्न गएँ। समय बित्दै गयो। बुवा आमाको उमेर ढल्किँदै गयो। उमेर गएको पत्तै भएन। म फेरि काममा फर्केँ। आफ्नो रुममा फर्किन्थेँ, दिनकै आफ्नो काममा जान्थेँ। यसै क्रममा त्यो होटलमा एउटा केटी काम गर्न काम खोज्दै आइरहेका थिए। उसलाई मसँगै भाँडा माझ्ने साहुले काम लगाउनु भयो। सुरुमा त हाम्रो बोलचाल भएन। 3-4 दिनपछि हामी एक अर्कामा परिचय गर्ने भयौँ, मिल्ने साथी बन्यौँ। उसको पनि मेरो जस्तै पीडा रहेछ, मेरो जस्तै वेदना रहेछ।
उसले आफ्नो व्यथा सुनाउँदा सुनाउँदै रुन थाली। उसको कुरा सुनेर मेरो पनि आँसु खस्न थाल्यो। एक अर्कामा कुरा साटासाट हुन थाल्यो। खै किन हो उसको धेरै माया लाग्न थाल्यो। ऊ राम्री थिई, झट्ट हेर्दा फिल्ममा देखेकी हिरोनी जस्तै थिइन्। खै कसरी माया बस्यो पत्तै भएन। उसले पनि मलाई माया गर्दा रहेछ। छुट्टीको समयमा हामी कुनै नयाँ ठाउँमा घुम्न जान्थ्यौँ। दुःख सुखको कुरा हुन्थ्यो। बेलुका भएपछि हामी आफ्नै रुम फर्किन्थ्यौँ। यसरी समय बित्दै गयो। हामी बिहे गर्ने निर्णय गर्यौँ। त्यसपछि घरमा सल्लाह गरेर बिहेको साइत हेऱ्यौँ। साइतमा हाम्रो बिहे भयो। परिवार खुसी सुखी बन्यो। तर त्यो खुसी धेरै वर्ष टिकेन। छोरी मान्छेको मन त हो। ती बितेका पल भुलेर, ती कसम तोडेर उनी मलाई छोडेर दोस्रो बिहे गरिन्। जिन्दगीमा ती खुसी सुखी मिलेको त थियो, तर थोरै समय मात्र टिक्यो। उसको यादमा आजसम्म बसिरहेकी छु। आफूले माया गर्ने मान्छे खुसी देख्न पाउँदा, सुखी हुँदा नै आनन्द आउने रहेछ। त्यो सम्बन्ध जस्तो सुकै होस्। आज ऊ अरूको भए पनि आज पनि आफ्नै जस्तै लाग्छ। बितेको पलको खुसी सम्झेर मन बुझाउँछु। जिन्दगी यस्तै रहेछ, जे लेखेको छ भाग्यमा जसरी नि भोग्नै पर्दो रहेछ।
धन्यवाद। अन्तिमसम्म सुनिदिनु भयो। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र मन परेमा साथीहरू सामु एक सेयर गर्नुको साथै यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।